प्रदेशले आफ्ना लागि आवश्यक कर्मचारीको दरबन्दी तय गर्नेदेखि त्यसमा पदपूर्ति गर्ने सम्मको अधिकार पाएको छ। तर यति हुँदाहुँदै पनि कर्णाली प्रदेश सरकारले अहिलेसम्म कर्मचारी अभाव झेलिरहेको छ। एकातिर कर्मचारीको दरबन्दी नै न्यून छ, त्यसमाथि स्वीकृत दरबन्दीमा समेत पदपूर्ति हुन सकेको छैन। प्रदेश सरकारको नेतृत्व गर्ने मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयदेखि सबैजसो मन्त्रालय र मातहतका निकायमा कर्मचारी अपुग भएका हुन्। मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका लागि कर्मचारीको स्वीकृत दरबन्दी 76 जनाको हो। अहिले यहाँ 70 जना कार्यरत छन्। 6 जना कर्मचारी अपुग छ। सामाजिक विकास मन्त्रालयमा 314 जना कर्मचारी अपुग छ। मन्त्रालयका लागि 1138 जना कर्मचारीको दरबन्दी स्वीकृत भएको छ। त्यसमध्ये 824 जनाको मात्र पदपूर्ति भएको हो। कर्मचारी अभावले कार्य सम्पादनमा समस्या हुँदै आएको मन्त्रालयले जनाएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा 43 पद रिक्त छन्। 189 दरबन्दी मध्ये 146 जनाको पदपूर्ति भएको छ। भौतिक संरचना र ठूला आयोजना निर्माणको कार्यक्षेत्र रहेको मन्त्रालयसँग बजेट समेत बढी हुन्छ, तर आवश्यक कर्मचारी नभएपछि मन्त्रालयले हरेक वर्ष विकास बजेट खर्चमा लक्ष्य अनुरूप प्रगति गर्न सकेको छैन। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा स्वीकृत दरबन्दी अनुसार 362 कर्मचारी हुनुपर्ने हो। तीमध्ये ठूलो संख्यामा कर्मचारीको पद रिक्त छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय पनि कर्मचारी अभाव झेलिरहेको छ। उक्त मन्त्रालयमा विभिन्न तहका 751 जनाको दरबन्दी रहेकोमा 575को पदपूर्ति भएको छ। 166 पद रिक्त रहेको मन्त्रालयका सचिव अजित कुमार कर्णले जानकारी दिए। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको स्वीकृत दरबन्दी 222 जनाको हो। अहिले दरबन्दी अनुसार 160 जना कार्यरत छन्। 62 जना कर्मचारीको पद रिक्त छ। प्रदेश सभा सचिवालयमा पनि कर्मचारीको उस्तै अभाव छ। प्रदेश सभाले दरबन्दी भन्दा करिब आधा संख्याका कर्मचारीबाट कार्य सम्पादन गर्दै आएको छ। स्वीकृत दरबन्दी 34 रहे पनि 16 जनाको पदपूर्ति भएको छ भने 18 जना कर्मचारी अपुग छन्। प्रदेशमा आवश्यक कर्मचारी जनशक्ति सिफारिस गर्ने निकाय प्रदेश लोकसेवा आयोग आफै कर्मचारी अभावमा छ। आयोगका लागि 25 दरबन्दी स्वीकृत भएकोमा हालसम्म 19 जना मात्र पदपूर्ति भएको छ। त्यहाँ 6 जना कर्मचारीको पद रिक्त रहेको हो। त्यस्तै प्रदेश योजना आयोगमा पनि स्वीकृत दरबन्दी अनुसारका कर्मचारी छैनन्। आयोगमा कर्मचारीको स्वीकृत दरबन्दी 14 रहेकोमा 9 जना कर्मचारी कार्यरत छन्। 5वटा पद रिक्त छन्। मन्त्रालय तथा संवैधानिक निकायमा मात्र नभई स्थानीय तह र यी अन्तर्गतका कार्यालयमा पनि जनशक्तिको चरम अभाव छ, जसका कारण एकातिर दैनिक सेवा प्रवाहमा समस्या हुँदै आएको छ भने अर्कोतिर सरकारका योजना कार्यान्वयनमा चुनौती छ। विषयगत मन्त्रालयमा सधैँ कर्मचारी अपुग हुँदा लक्ष्य अनुसार प्रगति हासिल गर्न समस्या भइरहेको छ। कर्णालीमा पर्याप्त कर्मचारी नहुनु पुरानै समस्या भए पनि सङ्घीयतापछि पनि यसको समाधान हुन नसकेको हो। अहिले प्रदेशभर 2751 स्वीकृत दरबन्दी रहेकोमा 1593 पदपूर्ति भएको छ। प्रदेश मातहतका कार्यालयमा मात्र अझै 1158 कर्मचारीको पद रिक्त छ।